बाहिर हुन सकेन बिचमा गएर।
हो गुरु हो।
तिमी र मुयारानी जाने सुनेहरूले लकु पनि काटेको छ है। एउटा मुयारानी केटाको हातमा परेको छ तिम्रो टुना मुना मुया।
हो परमेश्वर,
तिमीलाई लाउने चिनो दियौ कि दिएन त भन त।
कसरी यो सिधा बस्छ, कसरी सिधा बस्छ
हो परमेश्वर,
दिएको हो?
यो हो?
मैले उसलाई
ए
उसले तिमीलाई दिएको हो कि होइन?
दिएको छ।
दिएको छ हो। त्यही चिजमा परेको छ है मुया टुना मुना। त्यो लाउने दिनदेखि तिमी एकोहोरो भएको छ है मुया। साँचो हो भने साँचो हो भन, साँचो होइन भने साँचो होइन भन।
हो परमेश्वर, हो
हामी झुटो बोल्दैन, सत्य सत्य बोल्छौँ। हामी बनेको फलामी चेला बलामी गुरु हो।
अरू कहाँ छ?
सत्य हो, दिएको पनि छ
हो अलि यता हेरेर भन्नु, यता यता।
उता।
तिमीलाई मुयारानी लुगा फाटोमा गरेर पठाएको छ है। यो टुना बनेको धेरै भयो छैन, 4 महिनादेखि 5 महिनासम्ममा टेकेको छ है।
6 महिनाको बिचमा छ गुरु।
मुयारानी यो टुना मुना बेलैमा ननिकाल्यो भने औलाउन भौलाउन सक्छ है, अघि र पछिमा गएर।
कति भन्यो हिजो रातोमा कति
मुयारानी तिम्रो बगल पनि रहेछ, बगल पत्ता लाग्यो।
बगल गरेको छ हौ।
भागल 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 छ कतै गरे?
खै थाहा छैन, मम्मीलाई सोध्नु पर्छ।
यो बगल गरेको छ मनोकामना माईको। मुयारानी म मोडल भयो भने मनोकामना माईको दर्शन गर्न आउँछु है भनेको छ है।
हो, मोडल भयो भने दर्शन गर्न आउँछु भनेको थिएँ अरे।
सपन विपनमा पनि रातो रातो देखाउने, सेतो सेतो देखाउने रहेछ।
चुना मुना चाहिँ के गरी हट्छ गुरु?
गण्डकी देखाउने, गण्डकी देखाउने, हलोले खेतबारी देखाउने, जोर जोर देखाउने, हलोले खेतबारी देखाएको देखाउने। मनोकामना माईको इच्छा पुरा भयो भने पुरा भयो, तिम्रो पनि इच्छा पुरा हुन्छ, नत्र भने यो इच्छा पुरा होला जस्तो छैन।
के गरी पुरा गर्नुपर्छ गुरु?
मनोकामना माईको दर्शन जाऊ है मुयारानी, मनोकामना माईको दर्शन जाऊ हो। अनि मात्रै तिम्रो दिशा खोल्ने, तिम्रो लघु खोल्ने, तिमीले जे जे माग्यौ त्यही त्यही पुरा हुने छ है।
के के लिएर जानुपर्छ गुरु भनिदिनु पर्यो।
हेर मुयारानी, भगवानको दर्शन भयो भने तिम्रो पनि राम्रै दर्शन हुन्छ।
के के लिएर जानुपर्छ गुरु भनिदिनु पर्यो।
भगवानको राम्रो दर्शन भएन भने तिम्रो पनि दर्शन राम्रो छैन हो। मुयारानी जति कमायो उति बाहिर गइरहेछ, दुई पैसा आउँछ दुई पैसा बाहिर निस्किने रहेछ, तिम्रो खल्तीमा बस्दैन। मुयारानी यो मनोकामना माईको चर्च सकेको छ है। मनोकामना माईको बकल पुरा भएर बैठकमा बसेको छ है। गुरुहरूलाई पनि लिएर गएर मनोकामना माईलाई दर्शन गर्ने, बक्रेश्वरी महादेवको दर्शन गर्ने, जे माग्यो त्यही पुरा हुन्छ, जे भन्यो त्यही गर्छ।
के गर्नुपर्छ त्यसको लागि?
परमेश्वर।
पूजा गर्दा के के लानुपर्छ भनिदिनु पर्यो गुरु। म त्यो झाँक्री हो क्या, रातो लागेको छ।
हेर मुयारानी मेरो इच्छा पुरा गर भने बगल पूजामा एउटा कालो बोको चाहिन्छ मुया, एउटा नौ नरसिंहे बाले चाहिन्छ हे मुयारानी।
नरसिंहे भाले भने बुझेन,
बगल पूजा गर्नलाई
रातो बाले
रातो भाले।
बाले र बोका चाहिन्छ मुयारानी।
कहिलेसम्म भाकल बुझाउनु पर्ने हो गुरु?
यो भदौ महिनासम्मको पकल छ है। भदौ महिना कटेपछि भगवानको पूजा थापना हुँदैन हो।
दुईटै चाहिने कि एउटा भने हुन्छ? दुईटै चाहिन्छ कि
मनोकामना माईलाई इच्छा पुरा गर्यो भने आफ्नो पनि इच्छा पुरा भयो।
भाकल
मनोकामना माईको इच्छा पुरा भने आफ्नो पनि इच्छा पुरा हुँदैन। मनोकामना माई त डेन्जर छ है। तराईमा जोत्दाखेरि, मधेसी परमा जोत्दाखेरि, हलोले खेतीबारी जोत्दामा भगवानको तस्बिर देखायो। मधेसीबाट लखटेर पठाएको हो है मनोकामना माईलाई। एउटा हलीले हलो जोत्दै जाँदाखेरिमा मैया रानी रातो कपडाले घेरेर गाडेको थियो।
हो परमेश्वर।
मनोकामना माईको उतापन त्यहीँदेखि स्थिति भयो।
यो चेलीको भाकल कहिलेसम्म बुझाउनु पर्ने हो गुरु? के के भालेर बोका मात्रै हो कि भाले मात्रै बुझाउँदा हुन्छ?
हेर बाबु राजा काजी, एउटा भोका पनि चाहिन्छ, एउटा नरसिंहे रातो बाले पनि चाहिन्छ है बाबु राजा।
नबजाइकन भन, सुन्दैन।
एकैचोटि बुझाउनु पर्ने हो गुरु?
एकैचोटि बुझाउनु पर्छ बाबु राजा। यो बलि पूजा थापना गरेको दिनदेखि अलिकति बाटोघाटो खुल्ला, बकल नगर्यो भने बाटो साटो खुल्नेमा छैन है बाबु राजा।
यो चाहिँ घरमा गरी गराउने, घरमा घरमा भएको
ए पहिला भाकल चाहिँ गर्नुपर्ने हो गुरु?
बकल गर्नुपर्छ भदौ महिनाको अन्तिममा आए पनि बाबु राजा। अलिकति तिमीहरूलाई के भनौँ के नभनौँ, यो गुरुहरू त फटा होला चोर होला भन्न पाउँदैन।
आजै भाकल उठाउँदा हुन्छ?
अलिकति खर्च हुनु छ, अलिकति सरसामान लिएर जानुपर्छ है बाबु राजा।
आज त आजमा पाउनु। कुन ठाउँमा जानुपर्छ मन्दिरमा?
मनोकामनामा जानुपर्छ।
हेर बाबु राजा, मनोकामनामै लालको रक्तो लाएर ल्याउनु पर्छ।
मनोकामना मन्दिर उता उता।
अरू के के हुन्छ रितु भन है अहिले।
मलाई
अरू के के हुन्छ भन्नु पर्यो नि।
ल अब
अब के यही कि अर्को? सक्यो सक्यो, सोध्नु पर्ने छ कि छैन? केही सोध्नु छ कि छैन?
मेरो सकेको छैन होला।
तिम्रो नाम के हो भन।
होइन, गुरुलाई केही सोध्नु छ कि छैन?
मेरो रिता बस्नेत।
हे बाबु राधा काजी, राम्रोसँग सुनी बुझी बस। रिता भन्ने मन्डु वाको चाली खोजी ल्याउँदाखेरि म मनोकामना आमाको कालो वीर, रातो वीर, सेतो वीर, इन्द्र वीर, जलो वीर हो।
हो परमेश्वर, अनि वीर मुना खेल्ने हो, अनि वीर खेल्ने हो।
हे यो मैया रानीको
एउटा
तपाईँ सोध्नु न, मलाई आएन,
लकै काटी दिने मै हो, साइट काटी दिने मै हो। मैया रानीलाई सबै मान्छेहरूले आश मात्र देखाउँछ।
मलाई बिर्सियो। मसँग सोध्नु न।
म यसो गरिदिन्छु त्यसो गरिदिन्छु भन्छ। आफ्नो स्वार्थ पुरा भएपछि तिमीलाई केही पनि गर्दैन। तिमीलाई भाइरल भयो, भाइरल भएपछि तिमीलाई इन्टरभ्यू लिने बेलामा यसो गर्छु त्यसो गर्छु, यो ठाउँ पुऱ्याइदिन्छु त्यो ठाउँ पुऱ्याइदिन्छु भन्छ। लास्टमा यिनीहरूको काम सकेपछि तिमीलाई वास्ता टिस्टा केही पनि गर्दैन, हो कि होइन?
बोला परमेश्वर, सक्नुहुन्छ के हुन्छ परमेश्वर? अब
हे मैया रानी, तिमी मान्छे एक ठाउँमा भए पनि तिम्रो दिमाग अन्तै हुन्छ। तिम्रो दिमागले चाहिने भन्दा नचाहिने कुराहरू, नाना थरी कुराहरू खेलिरहेको हुन्छ तिम्रो मनमा।
तिमीलाई लाग्छ कि अब म यहाँ बसेर हुँदैन, मारौँ कि बाँचौँ जस्तो मनमा पिर परेर आउने रहेछ।
यता आउँछ।
कहिले काहीँ तिम्रो दिमागमा एउटै मात्रै कुरा खेल्छ, तिमीलाई सुसाइड गर्ने भए अरू केही पनि कुरा तिम्रो दिमागमा खेल्दैन, हो कि होइन?
हो।
ग्रहदशा हो कि गुरु?
हे बाबु राजा, यसलाई आकाश देवी साँची राखेर, इन्द्रेणीलाई साँची राखेर, इन्द्रेणीको वायुलाई साँची राखेर छारो मोनी गाह्रो मोनी लगाइदिएको हो।
कसो हुन्छ ठिक बनाइदिनु पर्यो क्या मलाई।
त्यही भएर यसको दिमागमा चाहिने भन्दा नचाहिने कुराहरू धेरै खेल्ने, सुसाइड मात्रै गर्न मन लाग्ने, दिमागमा यस्तो यस्तो कुराहरू मात्रै खेल्छ।
मोहनी के गरी फुकाउने हो गुरु भनिदिनु पर्यो।
फेरि भन्नु त।
मोहनी के गरी फुकाउनु पर्ने हो भनिदिनु पर्यो।
हे बाबु राजा, मोहनी त आजैबाट फुकेर जान्छ, यसको आजैको दिनबाट यसको कम कम हुँदै जान्छ। तर यसले भदौ 1 गतेको टाइममा मनोकामना आमालाई भाकल गरिदिनुपर्छ बाबु राजा।
के के भाकल गर्नु पर्यो गुरु?
के गर्नुपर्छ भन्नु न।
भाकल के के गर्नुपर्छ भन्दाखेरि बाबु, रातो बिरलाई एउटा रातो बाले, कालो बिरलाई एउटा कालो बोका।
कहिलेसम्म बुझाउनु पर्ने हो गुरु?
यसको मनले आँटेको सोचेको इच्छा चाहनाहरू सबै पुरा भइसकेपछि पुरा गरिदिए हुन्छ है बाबु राजा।
मन्दिरमै जाने हो कि यहीँबाट पूजा गर्दा नि हुन्छ गुरु?
मन्दिरमै गएर गर्ने हो। भाकल अहिले गरेर राख्ने, जब उसले मनले आँटेको सोचेको इच्छाहरू चाहनाहरू पुरा हुन्छ तब मात्रै यसको भाकल पुरा गर्न जाने हो।
पुरा भएपछि अनि बल्ल।
यो चेलीको स्वार्थ लुट्यो भन्दैछ नि, को कोले लुट्यो भनिदिनु पर्यो गुरु। सोझोपनको स्वार्थ
हे बाबु राजा, स्वार्थ लुट्यो भनेर मैले त्यो नराम्रो नियतमा बनेको होइन।
होइन होइन, चेली आफैले भन्दैछ।
सबैले यसलाई यसो गरिदिन्छु भन्छ, त्यसो गरिदिन्छु भन्छ।
त्यो स्योर हो।
जब मान्छेहरूले यसलाई इन्टरभ्यू लिइसक्छ त्यसपछि उसलाई वास्ता किस्ता केही पनि गर्दैन।
यो चेलीको भविष्य भनिदिनु।
यसो गरिदिन्छु भन्छ, त्यसो गरिदिन्छु भन्छ, मान्छेको कुरा सुनेर फसाइसकेको छ यसलाई।
हो हो त अनि।
हो कि होइन?
त्यो मान्छे यतै कतै छ कि बाहिर छ गुरु?
मान्छे यहीँ छ, सोझा हुन्छ,
त्यो मान्छे यतै छ कि बाहिर छ भनिदिनु पर्यो गुरु। यतै छ।
विदेशमा छैन, नेपालमै छ, नेपालमै छ। तर पनि उसँग सम्पर्कमा त छ, तर लेनदेन कारोबार केही पनि छैन अहिले, हो कि होइन?
हो।
यो चेलीको भविष्य केमा छ गुरु भनिदिनु पर्यो। यो चेलीको भविष्य केमा छ?
यो चेलीको भविष्य बाबु राजा, यसको भविष्य वैदेशिक यात्रामा सफल हुन्छ, राम्रो हुन्छ।
मोडलमा छैन, मोडल बन्दैछु बन्छु भन्दै हिँड्छ त।
हेर बाबु राजा, मोडल बने पनि जे बने पनि उसको सबैभन्दा फाप्ने काम भनेको उसलाई वैदेशिक यात्रामा धेरै फाप्छ भनेर देखाउँछ मलाई यहाँ है।
हुन्छ गुरु। अब ऋतुलाई केही छ कि अरू मनमा लागेको कुरा अब सोध्नु।
अब भन्नु न मलाई यो कस्तो हुन्छ भने चाहिँ यसो मन हुने नि, मनमा धेरै कुराहरू खेल्छ, कहाँ गएर के गरौँ हुन्छ, कहिले झुन्डेर मरौँ जस्तो हुन्छ क्या मलाई चाहिँ।
त्यो भनिसक्नु भयो त।
त्यो भनिसक्यो त।
भनिसक्यो।
मोहनी लागे कारण सुसाइड गर्न मन लाग्छ अरे।
अँ हो।
आज
आकाश देवीको हावा हो, इन्द्रेणीको हावा, इन्द्रेणी वायु, मसान, मरेको मान्छेको आत्माहरू सपनामा वीरपैरोहरू देखाउँछ, खोला नालाहरू देखाउँछ, गण्डकीको किनारमा लिएर जान्छ, सानो सानो कन्या बच्चाहरू
यो कसरी ठिक पार्नुपर्छ? हो। कहिले भेरी भेरी गरेको सपना देखाउँछ।
कुन दिशापट्टि चाहिँ उत्तम हुन्छ?
साथमा आउँछ, आफ्नै बच्चा हो भन्छ, दुध पनि खुवाउँछ, सानो सानो बच्चालाई दुध खुवाउँछ तिमीले, खोला नाला गण्डकीको किनारमा लिएर जान्छ, वीरपैरोमा लिएर जान्छ, हलोले भारी झोटेको देखाउँछ तिमीलाई, हो कि होइन?
अँ देखाउँछ, घाँस काटेको देखाउँछ, सबै देखाउँछ।
कुन दिशापट्टि चाहिँ उनको भविष्य उज्जवल छ गुरु भनिदिनु पर्यो।
हजुर।
कुन दिशापट्टि चाहिँ उनको भविष्य उज्जवल छ भनिदिनु पर्यो। त्यो पनि
के गर्दा ठिक हुन्छ मलाई परमेश्वर, मलाई ठिक बनाइदिनु पर्यो, मलाई चाहिँ पागल चाहिँ बनाउनु प्रभुले।
हेर नानी, तिमीले सबैभन्दा ठुलो विश्वास गर, अन्धविश्वास नगर।
कसलाई विश्वास गर्ने गुरु?
भगवान दक्षिणकालीका आमा र मनोकामना आमालाई विश्वास गर।
अहिले त मनकामना दक्षिणकाली मात्रै भयो। मनकामनालाई केही गर्नुपर्छ कि पर्दैन? मनकामना आमालाई।
मनकामना आमालाई भाकल गर्नुपर्छ भनेर भनिसक्यो मैले।
ए म त दक्षिणकालीलाई पो भने, दक्षिणकाली पनि हो है।
दक्षिणकालीलाई
मनोकामना आमालाई भाकल गर्ने हो।
दक्षिणकालीलाई केही गर्नु पर्यो,
दक्षिणकालीका आमालाई अहिलेलाई केही पनि गर्नु परेन।
सम्झिनु पर्यो बेला बेलामा।
मनमा सम्झिने, आफू पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेला, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला आफू बस्ने ठाउँबाट बाहिर निस्किनुभन्दा अगाडि दक्षिणकालीका आमालाई सम्झेर जाने, मनोकामना आमा, गोर्खाकालीका मातालाई, यो तिनवटा भगवानलाई सम्झेर जानुहोस्।
भनेपछि धेरै मिडियामा प्यार प्यार नगराउँदा भयो अब ऋतु बस्नेत।
तिम्रो भविष्य धेरै राम्रो हुन्छ। आजभन्दा भोलि, भोलि भन्दा पर्सि तिम्रो दिनहरू राम्रो हुँदै आउँछ। तिम्रो शनि ग्रह, मङ्गल, राहु र केतु र झन्डु बृहस्पतिलाई सबैलाई हामीले आज यहीँबाट भनाइ गुनाइ दिने भइसक्यो। शनि मङ्गल राहु केतु झन्डुले तिमीलाई आजैबाट छोड्छ। तिम्रो रोग व्यथा पनि कम हुँदै जान्छ। तर पनि तिम्रो शिरमा मोहनीको रागहरू हुन्छ, बेला बेलामा तिमीलाई यस्तै हुन्छ। तिमीले टाइम टाइममा बेच्नु पर्यो, औँसी पूर्णि मिलाएर बेच्नु पर्यो, मलाई बेच्नु पर्यो, फुक्नलाई मलाई बेच्नु पर्यो, औँसी टाइममा पूर्णि टाइममा बेच्नु पर्यो।
के तपाईँलाई भेट्ने?
त्यो बाहेक अरू के के छ गुरु उनको भनिदिनु पर्यो।
अलिकति मोडलमा पनि देखेको छ है। कुनै यो साउन महिना तारेपछि यसको मोडलमा पनि बाघे निस्केला जस्तो देख्यो है। भगवान्ले यसलाई सत छोडेको छैन, अब सत जोगाएर ल्याउँछ है बाबु राजा। मोडलमा पनि यसको नाम निस्केला जस्तो छ है।
मोडल बन्छु भन्दा त विवादमा आइरहन्छ त गुरु।
भन्छ बाबु राजा, मोडलमा पनि भन्छ। यसले अलिअलि कुनामुनाले गर्दाखेरि यो अलोने र बलोने भएको हो है।
सक्यो ऋतु, सक्यो भयो अब। ऋतुको सके सकेन? सक्यो अब मनमा लागेको केही छ कि छैन? देउता बेला सोधिहाल्यो हुन्छ भट्टाभट।
कति वर्षको उमेरमा विदेशको यात्रा लेखेको छ त गुरु?
भन्नु त मेरो भिसा किन रोकेको छ, कहिले आउँछ, कहिलेसम्म आउँछ?
अहिले कति वर्ष भयो तिमी
म चाहिँ नागरिकतामा, मेरो त नम्बर बढा 26 वर्ष नागरिकतामा, उसमा 22 वर्ष।
बढाएको नबढाएको होइन, तिमी कुन दिनमा जन्मेको, के बारमा जन्मेको, त्यो सही टाइम मलाई बताऊ।
म आज शनिबार 12 गते,
वैशाख
वैशाख 12 गते शनिबार जन्मेको।
कुन साल
साल भन न साल।
2059।
कति वर्ष भयो अहिले?
22।
22 वर्षको जोर वर्ष पनि छ तिमीलाई। यो तिम्रो भिसा रोक्ने जोर वर्ष खर्कको कारणले पनि रोकेको हो।
खड्क सार्नुपर्छ पर्दैन गुरु?
त्यसमाथि तिम्रो
खर्च त फाले अब मैले
ए
लक साइड पनि काटिदिएको छ।
लक्ष्य भन्नाले
लक भन्नाले के भन्छ भन्दाखेरि तिमीले मनले आँटेको सोचेको इच्छाहरू चाहनाहरू पुरा नहुने।
भाग्य गाने गाने बाटो काटिएर क्या तपाईँको।
तिमीले जे काम सोच्यौ अहिले, तिमीले अहिले जे काम सोच्यौ त्यो काम 1% देखि तिमीले 99% सम्म तिमीले मेहनत गर्छौ।
त्यो त पुरा कहिल्यै भएको छैन, सफल हुने
1%ले गर्दाखेरि तिम्रो काम बिग्रेर जान्छ। सानो एउटा सियो जत्रो समस्याले पनि तिमीलाई घन्चरो धत्रो बनाएर जान्छ, हो कि होइन?
सानो कुरा पनि हो। त्यो त स्योर हो। म त महिना त्यस्तो भइरहेको छ अहिले, आफै भइरहेको छ।
हो। लक बनेको साइड बनेको यही हो। तिमीले पैसा अरू कोही मान्छेलाई पैसा सापट दियो भने त्यो मान्छेसँग पछि पैसा लिने बेलामा तिमीले भिख मागेको भन्दा धेरै हुन्छ, हो कि होइन? भिख मागे जतिकै हुन्छ। तिम्रो पैसा दिइहाल्छु भने के म खाएर भाग्ने जस्तो देख्यो भन्छ।
हो,
को कसलाई दिएको छ ऋतुले पैसा?
दिन्छु थाहा पाएको साथीहरूलाई।
भालेपछि नि ऋतुकै कारणले रोकिया रहेछ।
गुरुले सक्यो? हामी एउटा सोध्नु पर्यो अर्को।
मेरो सक्यो सक्यो छैन नि, कहाँ सकिन्छ? फुक्न पऱ्यो पुरै अझ यति भयो।
ए सोध्ने चाहिँ सक्यो?
होइन, देउता आउने बेला चाहिँ सोध्दै राख्न हुन्छ नि त, फेरि दोहोऱ्याएर आउँदैन।
सोध्ने कुरा सकियो सकेन?
अनि मैले भने पछि
हामीलाई भीमेश्वर चाहियो, भीमेश्वर बोलाउने हामीलाई।
त्यही त अब मेरो भविष्यमा।
भिडियो त के गर्ने?
भविष्यमा तिम्रो राम्रै हुन्छ। यो लक र साइड जगाइसकेपछि तिम्रो दिनहरू आजभन्दा भोलि, भोलिभन्दा पछि राम्रो राम्रो हुँदै आउँछ।
धेरै धेरै भयो क्या।
तिमीले मनले आँटेको सोचेको इच्छाहरू चाहनाहरू पनि पुरा हुँदै हुँदै आउँछ है।